नमस्कार, म दिनेश दाहाल। आज चाहिँ हामी यस रत्न पार्क स्थित काठमाडौँ मलको परिसरमा रहेर तिहारको बारेमा चाहिँ थोरै केही जानकारी लिनको लागि चाहिँ हाम्रा आदरणीय मित्र सुदीप पुडासैनीज्यूसँग चाहिँ बसेर केही कुराहरू गर्दैछौँ। सुदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, म सुदीप पुडासैनी, पुनः स्वागत छ यहाँहरूलाई। र म चाहिँ नुवाकोटबाट हाल काठमाडौँको बसाइमा छु।
सुदीप सर, यो तिहारको बारेमा मलाई छोटो जानकारी गराइदिनु होला प्लिज।
अब तिहार भन्ने बित्तिकै सर्वप्रथम हामी यसलाई हिन्दूहरूको दोस्रो महान पर्व चाहिँ महान पर्वको रूपमा मान्दछौँ। जुन हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आइरहेका छन्। यसमा चाहिँ दिदीबहिनीहरूले दाजुभाइलाई टिका लगाउँदै उनीहरूको चाहिँ उज्जवल भविष्य तथा दीर्घायु लामो आयुको कामना गर्दै चाहिँ एउटा चाहिँ टिका लगाएर उहाँहरूको एउटा चाहिँ राम्रो लामो आयुको लागि प्रार्थना गर्ने एउटा पर्व रहेको छ। र यसमा भन्नुपर्दाखेरि हामीले विभिन्न किसिमका पूजाहरू पनि गर्ने गर्दछौँ, जस्तै गाई पूजा, गोरु पूजा, लक्ष्मी पूजाहरू गर्ने गर्दछौँ। र त्यही गाई तिहार गोरु तिहारका दिन हामी भनौँ न, हामी हाम्रो हिन्दू परम्परा अनुसार एउटा देउसी भैलो कार्यक्रम पनि हुने गर्दछ, जसले गर्दा एउटा चाहिँ जुन हाम्रो समाजमा एउटा सबैको घर घरमा गएर सबैको घर घरमा गएर एउटा चाहिँ रमाइलो गरेर चाहिँ सबैको चाहिँ राम्रो उन्नति प्रगतिको कामना गर्दै आशिक दिएर देउसी भैलो कार्यक्रमलाई पनि हामी सम्पादन गर्ने गर्दछौँ। यो एकदमै हाम्रो लागि एकदमै राम्रो र सबैको एउटा चाहिँ कामना गर्नको लागि एउटा शान्ति राख्नको लागि पनि एउटा चाहिँ विशेष भूमिका खेल्ने चाड हो म भन्न चाहन्छु। र यसै गरी एउटा चाहिँ राम्रो रूपमा एउटा राम्रो सम्बन्ध कायम गरेर एउटा राम्रो रूपमा चाहिँ हामीले यसलाई मनाउने गर्दछौँ भन्छु।
यसै सन्दर्भमा हजुरलाई मैले एउटा अर्को क्वेसन पनि सोध्न चाहेँ। तिहारमा 5 दिन मनाइन्छ होइन?
हजुर।
त्यसमा पनि विशेष गरी चाहिँ लक्ष्मीलाई चाहिँ धेरै मानिनुको चाहिँ कारण के हो?
अब यो लक्ष्मीलाई त मानिन्छ, विशेष गरी लक्ष्मी पूजा नै मानिन्छ। किन भन्दा हाम्रो यो पर्वमा हामी भन्दछौँ सबै पूजाआजा भइसकेपछि भाइटिकाको अहिले दिन जुन हामी लक्ष्मी पूजा गर्दछौँ त्यो चाहिँ एउटा घरमा चाहिँ एउटा भनौँ न यो घरमा लक्ष्मीको बास होस्। जब लक्ष्मीको पाइला राखेर घरमा चाहिँ कुनै पनि एउटा थापना गरेपछि चाहिँ लक्ष्मीले घरमा बास गर्छन् र त्यो घरको उन्नति प्रगतिमा पनि चाहिँ यसले विशेष भूमिका खेल्दछ भन्ने एउटा हाम्रो चाहिँ परापूर्वकालदेखि एउटा मान्यता रहिआएको छ जुन हिन्दू धर्मावलम्बीहरूको।
हजुर।
विशेष भन्नुपर्दा यही चाहिँ एउटा घरमा एउटा लक्ष्मीले बास गरोस्, जब लक्ष्मीले बास गरिसकेपछि त्यो घरको उन्नति प्रगति र त्यस घरमा हुने विभिन्न किसिमका चाहिँ फाइदाहरूमा चाहिँ एउटा विशेष सहयोग पुग्ने गरेको हुनाले हिन्दू धर्मावलम्बीहरूले यसलाई चाहिँ लक्ष्मी पूजा गरेर एउटा चाहिँ राम्रो चाहिँ वातावरण बनाउनको लागि खास गरी लक्ष्मी पूजा गर्ने गर्दछन्।
यसै गरी चाहिँ होइन, यो तिहारको इतिहासको बारेमा केही थाहा छ अरू थप?
अब सबै इतिहासको बारेमा त कुरा गरिरहँदा मलाई पनि त्यति विगतसम्म थाहा छैन, तर पनि जुन एउटा मानिआएको पर्व छ, जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू जुन भनौँ न एउटा बिहा गरेर अर्को घर गइसकेका जुन आफ्नो पतिको घर गइसकेका जुन नारीहरूदेखि लिएर अथवा यता कता कतै छरिएर चाहिँ आफ्नो चाहिँ कुनै काममा बिजी रहेका जुन नारीहरूलाई आफ्नो एउटा दाजुभाइसँग मेलमिलाप गराएर चाहिँ आफ्नो एउटा जुन पारिवारिक सम्बन्ध पनि छ जुन अझ प्रगाढ बनाउनको लागि पनि यसलाई चाहिँ चलिआएको हो भन्ने मान्यता रहेको छ। र चाहिँ विशेष गरी हिन्दू पर्वहरूमा हामीले भन्नुपर्दाखेरि एउटा चाहिँ सबै चाहिँ एउटा पारिवारिक सम्बन्धलाई प्रगाढ गराउनकोदेखि लिएर एउटा चाहिँ विभिन्न ठाउँमा छरिरहेका व्यक्तिहरूलाई एकमुष्ट गराई एउटा चाहिँ सुख शान्ति र समृद्धिको लागि पनि चाहिँ प्रार्थना गर्नको लागि सबै भेटघाट भएर एउटा चाहिँ रमाइलो लिएर एउटा एकदम उत्साहपूर्वक मनाउने चाहिँ गरिन्छ। वास्तवमा भन्नुपर्दा यो तिहारको पनि उही भनौँ न एउटा चाहिँ आफ्नो दाजुभाइको लागि दिदीबहिनीले लामो आयुको लागि प्रार्थना गरेर एउटा चाहिँ राम्रो उज्जवल भविष्य तथा लामो दीर्घायुको कामना गर्नको लागि हो नै भन्दछु म।
यसै सन्दर्भमा अर्को प्रश्न गर्न चाहन्छु हजुरलाई होइन। यसै सन्दर्भमा यहाँ बसेर यहाँ बाहिर हेरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति लागिरहेको छ त अहिले?
हजुर, मैले अहिले भनिहालेँ तपाईँलाई चाहिँ हामी यस परिसरमा बस्दै गर्दाखेरि यहाँको भिडभडक्का, यहाँ चाहिँ जुन एउटा काठमाडौँ मलमा चाहिँ सपिङ गर्न आउने मान्छेहरूको जुन चापदेखि लिएर जुन हामी बाहिर देख्न सक्छौँ, यहाँ चाहिँ विभिन्न चाहिँ मानिसहरू जुन आफ्नो एउटा कामको बावजुद पनि जुन एउटा तिहारलाई चाहिँ एकदम सफलता बनाउनको लागि चाहिँ विभिन्न किसिमका व्यवसायहरू पनि गरिरहेका छन्। र यहाँ म देख्न सक्छु केही मात्रामा नभइकन चाहिँ पूर्ण रूपमा तिहारले छोइसकेको छ म भन्न चाहन्छु।
सुदीप सर, हजुरलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो।
हजुर, हजुरलाई पनि क्वेसन सोध्नुभयो, मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, बिदा चाहन्छु।
हस्, नमस्कार।